हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईँहरूलाई एकल यात्रीको एउटा अर्को ट्राभल भ्लगमा। म अहिले मडगाउँदेखि मुम्बई जाँदैछु। योभन्दा अघिल्लो भिडियोहरूमा तपाईँहरूले गोवाका भिडियोहरू हेर्नुभयो होला। आज म गोवाको मडगाउँ भन्ने ठाउँमा छु। ठ्याक्क म मडगाउँ स्टेसनमा छु। यहाँबाट अहिले बेलुका 7 बजेको मेरो मुम्बईको ट्रेन छ। टिकट काटेको छैन, मैले अनलाइनमा हेरेको थिएँ। ठ्याक्क 7 बजे यहाँबाट निस्किने हो ट्रेन। अहिले बेलुकाको ठ्याक्क 5 बजेको छ। म लगभग 3 घन्टादेखि यो स्टेसनमै छु। यहाँ कुरिरहेको थिएँ। यताउता गोवा घुमेँ म, अनि अलि चाँडै पुगिहालेँ यता। अनि बेलुका 7 बजेको ट्रेन छ। ठ्याक्क भोलि बिहान ठ्याक्क 6 बजेतिर मुम्बई पुगाउँछ। अनि अहिले अब टिकट काट्न जाँदैछु म। यहाँनिर बसिरहेको थिएँ, रेस्ट गरिरहेको थिएँ। ब्याग मैले उता लकरमा राखेको छु। योभन्दा अघिल्लो भिडियोहरूमा हेर्नुभयो होला तपाईँहरूले। अब म फर्स्टमा टिकट काट्छु अनि ब्याग झिक्छु। अब 5 बजिसक्यो, अब केही बेरमा ट्रेन पनि आउँछ। लगभग आधा एक घन्टा अगाडि आइहाल्छ स्टेसनमा। प्लेटफर्म नम्बर 1मा आउने हो ट्रेन। अनि त्यसपछि ट्रेनमा चढेर मुम्बई जानेछु। बाँकी कुराहरू यात्रामा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। ल साथीहरू, टिकट लगिसकेको छु। यहाँ मडगाउँदेखि मुम्बई छत्रपति शिवाजी महाराज टर्मिनलसम्मको 265 रुपियाँ लागेको छ। अनि म अब यहाँबाट ब्याग लिन जाँदैछु आफ्नो। मैले यहीँनिर राखेको थिएँ सामान, ब्याग यहाँ राख्न दिएको छ लकरमा। निकाल्छु है त। 5:30 भइसक्यो, 6 बज्न थालिसक्यो लगभग। अनि सामान झिक्छु अनि त्यसपछि वेट गर्छु। ल साथीहरू, हामीहरू जाने ट्रेन आइसकेको छ है, यही नै हो। अब फटाफट बसिहाल्नुपर्छ ट्रेनमा, नत्र पछि सिट पाइन्न। पुरै साथीहरू सिटको लागि यसरी उभिराख्नु भएको छ है सबैजना। म पनि उभिरहेको छु। हेरौँ सिट पाइन्छ कि पाइँदैन। सायद प्याक भइहाल्छ होला जस्तो छ, एकदम धेरै हुनुहुन्छ मान्छेहरू चाहिँ। लास्टतिरको डिब्बामा बस्न खोजिरहेको छु मैले। आइरहेको छ ट्रेन चाहिँ, अब झ्याप्प रोक्छ है, अनि बस्नुपर्छ। फाइनली साथीहरू सिटमा आइपुगेको छु। जनरल सिटको सबैभन्दा राम्रो सिट मानिन्छ यो साइडका दुईवटा सिटहरू। यहाँ एकजना दाइ बस्नुभएको छ, यता साइडमा म बसिरहेको छु। यस दामी सिट पाएँ मैले। अहिलेसम्मको सबैभन्दा जनरल यात्रा गर्दाको राम्रो सिट, यो सिटलाई एकदम राम्रो सिट मानिन्छ। झ्याल भएको अनि ठ्याक्कै यो साइडको दामी छ। अब यात्रा दामी हुने भयो। साथीहरू फाइनल्ली ठ्याक्क 7 बजेर 6 मिनटमा ट्रेन स्टेसनबाट डिपार्ट भएको छ। 6 मिनट लेट डिपार्ट भएको छ। यसको समय चाहिँ ठ्याक्क 7 बजे थियो। 7 बजेर 6 मिनटमा ठ्याक्क यहाँबाट डिपार्ट भइसकेको छ ट्रेन। फेरि रोकिहाल्यो एकछिन, किन हो, फेरि हिँड्यो। ठ्याक्क 7 बजेर 6 मिनटमा मडगाउँ जङ्सनदेखि छत्रपति शिवाजी महाराज टर्मिनलसम्म जाने ट्रेन डिपार्ट भइसक्यो। गुड मर्निङ साथीहरू। हिजो बेलुका 7 बजे हिँडेको है ट्रेन मडगाउँबाट। अहिले 7:30 भइसक्यो। मुम्बई पुगेको छैन। मुम्बई महाराष्ट्रमा त पुग्यो, तर दादर भन्ने ठाउँ नै अझै आएको छैन। त्यहाँबाट छत्रपति शिवाजी महाराज टर्मिनल त अझै धेरै टाढा छ यहाँबाट, 1-1.5 घन्टा जति छ। धेरै बेर, लगभग 1 घन्टाभन्दा बढी, लगभग 1.5 घन्टा जति रोक्यो यहाँनिर ट्रेन, धेरै बेर रोक्यो। अहिले अब यहाँबाट निस्केको छ, ठ्याक्क 7:30मा हिँडेको छ। हेरौँ कति बजे पुगाउँछ। हिजो अब राति त बाटोको दृश्यहरू देखाउन पाइएन, अब चाहिँ देखाउँछ है त तपाईँहरूलाई, बाटोको दृश्यहरू देखाउँदै जाने हो है त। फाइनल्ली साथीहरू, छत्रपति शिवाजी महाराज टर्मिनल्समा पुगिसकेको छु म मुम्बईमा, सपनाको सहर मुम्बई।
स्वागत छ तपाईँहरूलाई सपनाको सहर मुम्बईमा, महाराष्ट्रको राजधानी मुम्बई सहरमा स्वागत छ साथीहरू तपाईँहरू सबैजनालाई। यो छत्रपति शिवाजी महाराज टर्मिनस हो, इन्डियाको सबैभन्दा ठुलोमा गनिन्छ होइन यो छत्रपति शिवाजी महाराज टर्मिनस। म यहाँबाट बाहिर निस्किन्छु अनि त्यसपछि भन्नु चाहिँ यहाँनिर एकदम धेरै क्राउड छ, त्यसको बारेमा तपाईँहरूलाई अलिक पछि डिटेल दिनेछु है त। एकदम busiest station terminal Chhatrapati Shivaji Maharaj terminus हेर्नु त एकदम बिजी छ यहाँ, पुरै मान्छे त क्राउड, पुरै मेला लागे जस्तो छ पुरै। पुरै साथीहरू यहाँभित्र यो स्टेसनभित्र है म्युजियम जस्तो बनाएर रहेछ क्या पुरै। हेर्नु त त्यहाँनिर गान्धीको स्ट्याचु थियो, यहाँनिर ट्याक्कै त्यो म्युजियम जस्तो बनाएको पुरै। यस्तो यहाँ योसँग रिलेटेड पोस्टरहरू यताउता सबै लगाइएको छ ठाउँ ठाउँमा। यो 100 इयर्स अफ रेलवे, यो विद्युतीय रेलवे भएको 100 वर्ष पुरा भएको भनेर लेखिएको छ ठाउँ ठाउँमा। बाहिर निस्किएँ सायद म, एकदमै धेरै छ भिड साथीहरू। हेर्नु त, ओ my God, यतातिर वेटिङ गरिरहेको पनि कति धेरै मान्छे छन् क्या, my lord. बल्ल बल्ल एक्जिट गेट भेटाएँ साथीहरू। हेर्नु त यत्रो बेर हिँडेर है 15-20 मिनट यताउता भट्किएर बल्ल बल्ल एक्जिट गेट भेटाएको छु। यहाँबाट एक्जिट गर्छु है त, बाहिर निस्किन्छु म। बल्ल बल्ल भेटाएँ। ठ्याक्कै नै यो साथीहरू छत्रपति शिवाजी महाराज टर्मिनल। ठ्याक्क म छत्रपति शिवाजी महाराज टर्मिनलको ठ्याक्क अगाडिपट्टि छु म। यो 1887मा करिब 10 वर्ष लगाएर निर्माण सम्पन्न भएको यो छत्रपति शिवाजी महाराज, पहिला भिक्टोरिया टर्मिनस पनि भनिन्थ्यो, पछि 2017मा यसको नाम परिवर्तन गरेर छत्रपति शिवाजी महाराज टर्मिनस राखिएको हो। यो इन्डियाको सबैभन्दा बिजिएस्ट टर्मिनस हो। यहाँ 18वटा प्लेटफर्महरू छन् क्या, लोकल सहित मिलाएर, लङ रुटको र लोकलहरू सबै मिलाएर 18वटा प्लेटफर्महरू रहेका छन्। हेर्नु त यो आर्किटेक्ट यस्तो दामी छ। अलि बिस्तारै यो अनि रेनोभेसनको कामहरू पनि भइरहेको रहेछ। यो ग्रिन पर्दाहरू लगाइएको छ, क्या दामी छ। वाउ, एकदमै विश्व सम्पदा सूचीमा सूचीकृत पनि हो यो। 2004मा विश्व सम्पदा सूचीमा सूचीकृत इन्डियाको railway platform, railway station Chhatrapati Shivaji Maharaj terminus. Wow, दामी छ साथीहरू। साथीहरू स्टेसनबाट बाहिर निस्किसकेको छु। अहिले ठ्याक्क 9 बजेको छ होइन। अब फर्स्टमा म होटल जान्छु, एकदम थकाइ पनि लाग्छ। फर्स्टमा होटल जान्छु। होटल मैले अनलाइन बुक गरेको छैन, हेरे मात्रै छु। लगभग यहाँको 450 कि कति देखाइरहेको थियो। त्यो अनलाइन बुक गर्नलाई मेरो त्यो कार्ड चाहिँदो रहेछ, क्रेडिट कार्ड यताउता चाहिँदो रहेछ रिजर्भेसनको लागि। अनि मेरो छैन नि त, मैले बनाएको छैन, त्यही भएर भएन। हेरे मात्रै छु। अब डाइरेक्ट त्यहीँ गएर कुरा गरेर बुक गर्छु त्यहीँ गएर पाएँ भने, नत्र अरू ठाउँ खोज्नु पर्ला अलि सस्तोमा। मुम्बई सेन्ट्रल भन्ने त्यहाँ हेरेको छु। मुम्बई सेन्ट्रलमा यहाँबाट लगभग 4 किलोमिटर मात्रै हो। फर्स्टमा त्यहाँ जान्छु अनि होटल बुक गर्छु फर्स्टमा, अनि त्यसपछि फ्रेस भएर अनि दिउँसो घुम्न निस्किन्छु। अनि फर्स्टमा चाहिँ होटल जान्छु है त। आज सन्डेको दिन भएर पनि होला, त्यसमाथि अहिले बिहानको समय भएर हो कि एकदम भिडभाड छैन क्या, मान्छेहरू गाडीहरू है एकदम कम छ। बिहानको समय भएर हो, त्यसमाथि आज सन्डे पनि हो। ठ्याक्क म सन्डेको दिन यहाँ पुगेँ, त्यही भएर खासै भिडभाड मैले देखिनँ। यहाँबाट म म्यापमा हेर्दै जहाँ गइरहेको छु, यो के खाडी बन्दर भन्ने ठाउँबाट मुम्बई सेन्ट्रलको लागि ठ्याक्क बस पाउँछ, त्यतातिर गइरहेको छु म। यस्तो यहाँ बिल्डिङहरू चाहिँ एकदम युरोपियन टाइपको छ क्या यो। अङ्ग्रेजहरूले रुल गरेको हुनाले यहाँका बिल्डिङहरू पुराना पुराना बिल्डिङहरू सब त्यस्तै आर्किटेक्टहरूले प्रभावित भएर बनाइएको छ। साथीहरू बसबाट झरिसकेको छु। यहाँबाट लगभग 2 मिनटको मात्रै छ वाकिङ डिस्टेन्स। म्यापमा हेरेर गइरहेको छु। अब यहीँ नजिकै छ। फर्स्टमा जान्छु, चेक इन हुन्छ हुँदैन थाहा छैन। भर्खर 9 बजेर कति मिनट भयो? 40 भयो। प्रायः 12 बजे हुन्छ। त्यसमा चाहिँ 9 बजे लेखाएको थियो लेख्न त अनलाइनमा, त्यही पनि हेरौँ अब के हुन्छ। मेरो अनलाइन बुक चाहिँ भएन नि त, त्यही भएर अब यहाँ फिजिकल्ली यहीँ आएर गरिरहेको छु। हेरौँ के हुन्छ, अपडेट दिनेछु है त। अनि तपाईँहरूलाई त्यो मेरो होस्टेल रुम बेडहरू कस्तो हुन्छ के हुन्छ सबै देखाउनेछु।
साथीहरू, म होस्टेलको डोमेट्री रुममा आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ डोमेट्री रुम चाहिँ यस प्रकारको रहेको छ। यहाँ एकदमै धेरै बेडहरू रहेका छन्। यो डोमेट्री रुमको पर बेडको मलाई 550 रुपियाँ परेको छ।
ल साथीहरू, टक्क होटलमा चेक इन गरेर डोमेट्री रुम होस्टेल अहिले एकदम फ्रेस भएर 11 बजिसक्यो। केही खाएको छैन मैले। अब फर्स्टमा खाना खान्छु, के पाउँछ। अहिले राइस नै खान मन लागिरहेको मलाई, एकदम भोक लागिरहेको। हेरौँ राइस कता पाइन्छ, खोज्न हिँडिरहेको छु। राइस खान्छु, एकदम रेडी भएर टक्क निस्किसकेको छु। खाना खान्छु, त्यसपछि फेरि रेस्ट गर्छु खाएर, अनि त्यसपछि फेरि घुम्न निस्किन्छु बेलुकातिर, 2-3 बजीतिर निस्किनु पर्ला। ठिक्क हुन्छ यहाँ नजिकै मरिन ड्राइभ यताउता। आज सन्डे पनि हो होइन। फर्स्टमा खाना खान जान्छु है त, कता पाउँछ खाना। फर्स्टमा खाना खाएर त्यसपछि फेरि निस्किनु पर्ला है त। यस्तो ठुलो ठुलो बिल्डिङहरू छ क्या। साथीहरू, नजिकै सानो रेस्टुरेन्ट थियो होइन, त्यहाँ दाल भात तरकारी खाएँ मैले। ठ्याक्क त्यहाँ अब त्यस्तो थप्न मिल्ने हुँदैन होइन, यहाँ एक प्लेटमा आउँछ दाल भात मिक्स भएको, अनि तरकारी अलिकति कटौरामा त्यति आउँछ। अनि ठ्याक्क खाएँ, पेट पनि टन्नै भयो जे होस् अगाइयो। अब फेरि एक त्यो होस्टेलतिर जान्छु, त्यहाँ रेस्ट गर्छु, अनि त्यसपछि फेरि एकछिन पछि निस्किनेछु। भर्खर 12 बजेको छ, अब 12 बजी त के निस्किनु, 1-2 बजीतिर 1-2 घन्टा रेस्ट गरेर अनि त्यसपछि फेरि घुम्न निस्किन्छु। र साथीहरू, यो भिडियोलाई पनि यति नै राख्छु। बाँकी मुम्बईको भ्लगहरू अरू भिडियोमा हेर्नुहुनेछ तपाईँहरू। यो भिडियोलाई यति नै गर्छु। Thank you for watching. Bye bye.